काठमाडौँको पेप्सी कोलामा 13 वर्ष अघि स्थापना भएको फुटबल क्लब प्लानिङ बोइज अहिले नेपाली फुटबलकै शीर्ष डिभिजन पुग्ने सङ्घारमा छ। मनाङ मर्स्याङ्दी र चर्च ब्वाइज युनाइटेड जस्तै प्लानिङ बोइज पनि छोटो समयमै नेपाली फुटबलमा उल्लेखनीय उचाइ हासिल गर्न सफल देखिन्छ। एन्फा कम्प्लेक्समा जारी शहीद स्मारक बी डिभिजन लिगका 10औं चरण सम्पन्न हुँदा यो क्लब अपराजित छ। 10 खेलमा 7मा जित र 3 बराबरी खेल्दै प्लानिङ बोइज 24 अङ्कका साथ अग्रपंक्तिमा छ। प्रतियोगिताको शीर्ष दुई टिम ए डिभिजनमा बढुवा हुन अब 3 चरणका खेल मात्रै पर्खिनु पर्नेछ।
हाम्रो मेन्टालिटी भनेको विनिङ मेन्टालिटी लिएर आउँछौँ। हाम्रो वहीँ हामी जहाँ बस्दैछौँ हाम्रो होस्टेलदेखि नै अब ड्रेसिङ रुम भने हाम्रो टिमवर्कले गर्दाखेरि सबै कुरा राम्रै भइरहेछ।
प्लानिङ बोइजको यात्रा छोटो भए पनि प्रेरणादायी छ। सन् 2021 को सी डिभिजन छनौट जितेर नेपाली फुटबल पिरामिडमा प्रवेश गरेको प्लानिङ बोइज डेब्यू सिजनमै सी डिभिजनको च्याम्पियन बन्यो। बी डिभिजनमा उक्लिएपछि क्लबले नयाँ अनुबन्ध गर्यो र टोलीको सन्तुलन जस्ताको तस्तै रह्यो। सी डिभिजनदेखि बी डिभिजनमा बढुवा गराएका क्लब प्रशिक्षक हालको सफलताको श्रेय तयारी, लगानी र आत्मविश्वासलाई दिन्छन्। यसै कारण उसले बी डिभिजनमा पनि तहल्का मच्चाएको हो। ऊ दोस्रो स्थानको श्री भगवती क्लबभन्दा 2 अङ्कले अघि छ। सी डिभिजनमा सर्वाधिक गोल गरेका फागुराम थारू जारी बी डिभिजन लिगका टप स्कोरर हुन्। 10 खेलमा 8 गोल गरेका थारू आफ्नो अठोटमा खरो उत्रिएका छन्।
खेलाडीहरूको जुन एक्सपिरियन्स, खेलाडीहरूको जुन अहिले खेलिरहेको छ क्वालिटी छ, त्यो पनि हो एउटा। र क्लब जुन लागि परेको थियो खेलाडीहरूलाई यसरी समेट्न, होइन, इभन म कोच लागि परेको थिएँ समेट्न, त्यसको प्रतिफल पनि हो कि अहिलेसम्म हामीले गेम हारेको छैनौँ।
लक्ष्य नै पहिल्यैदेखि त्यही बनाएको मैले, त्यही भएर धेरै भइसक्यो यो क्लबबाट 3-4 वर्ष भइसक्यो मैले आउँथ्यो, मलाई एनएसएलमा पनि आएको थियो, उता ए डिभिजनमा पनि आएको थियो, मैले नखेलेको। अब यहाँबाट मैले चढाउनुपर्छ, सीबाट बीमा ल्याएको छु, बीबाट एमा लैजान्छु भनेर मैले सोच बनाएको छु।
त्यसैगरी सिनियर खेलाडी प्रताप सिंहले टिमको राम्रो तालमेल र स्थायित्वले नै सफलता दिलाएका बताउँछन्।
हामी चाहिँ फिल्डभित्र मात्र होइन, बाहिर पनि हामी राम्रै छ क्या हाम्रो टिमवर्क। अनि त्यसैले अब कोचले पनि अब जस्तो हामीलाई ट्रेनिङमा सिकाउनुहुन्छ ट्याक्टिक्सहरू, हामीले त्यस्तै प्रदर्शन गर्ने हो।
प्लानिङ बोइजको निरन्तर प्रदर्शन, अपराजित यात्रा र दिगो लक्ष्यले अब टोलीलाई ए डिभिजनको नजिक ल्याइसकेको छ। अब बाँकी खेलमा पनि यस्तै प्रदर्शन दोहोर्याउन सके क्लबले नेपाली फुटबलमा अर्को सफलता हात पार्नेछ। सी डिभिजनबाट सुरु भएको यात्रा ए डिभिजनसम्म पुग्ने सम्भावना निकै बलियो देखिन्छ। ए डिभिजन अझै कठिन हुनेछ, नयाँ स्तरको चुनौतीहरू हुनेछन्। अब के प्लानिङ बोइज युनाइटेडले यस्तै प्रदर्शन दोहोर्याउन सक्ला? कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा हेम प्रसाई र मुरारी घिमिरेका साथ फायज होदा, सातो बाटो।